स्वागत छ म विनोद शाहको तर्फबाट युट्युब च्यानल नेपाली इन्टेलिजेन्सीमा। तपाईहरूलाई नयाँ एकीकृत पाठ्यक्रममा आधारित कक्षा 1 देखि 3 सम्मको दैनिक पठन पाठन कार्यतालिका बनाउन पक्कै पनि समस्या भइरहेको होला। मैले धेरैजसो विद्यालयमा गएर कक्षा 1 देखि 3 सम्मको दैनिक पठन पाठन कार्यतालिका हेरे। प्राय धेरैजसो विद्यालयहरूले साप्ताहिक पाठ्यघण्टा र वार्षिक पाठ्यघण्टाको आधारमा नबनाएको पाएँ। यो समस्या एक दुईवटा विद्यालयको मात्र नभई सिङ्गो देशमा रहेको धेरैजसो विद्यालयहरूको समस्या होला जस्तो मलाई लाग्यो अनि म यो भिडियो बनाउन बाध्य भएँ। त्यसैले अब नयाँ एकीकृत पाठ्यक्रममा आधारित दैनिक पठन पाठन कार्यतालिका बनाउने तरिकाबारे म विनोद शाह विस्तृत रूपमा जानकारी दिन गइराखेको छु। यदि अहिलेसम्म पनि यो नेपाली इन्टेलिजेन्सी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला। कक्षा 1 देखि 3 सम्मको एकीकृत पाठ्यक्रममा आधारित दैनिक पठन पाठन कार्यतालिका हेर्नुहोला। यो सबभन्दा पहिला तपाईहरूले के लेख्नुहोला? पिरियड, हैन, त्यसपछि समय, त्यसपछि विषय, त्यसपछि अवधि, अवधि चाहिँ त्यो मिनेटमा, त्यसपछि दिन, कति दिन तपाईको हाम्रो करिकुलमले पढाउनको लागि भनेको छ त्यो दिन लेख्नुहोला। त्यसपछि हप्ता, कति हप्ता पढाइ हुन्छ, त्यसपछि पाठ्य घण्टा, त्यसपछि वार्षिक पाठ्य घण्टा अनि लास्टमा हामीले कैफियत लेख्नुहोला। अब हेर्नुहोला प्रार्थना मैले यहाँ 10 बजे राखेको छु, विषयमा हाजिरी लेखिदिएको छु। यो 10 मिनटको हुन्छ है। अनि हाम्रो विद्यालय पढाइ हुने दिन कति हो? 192 दिन हो। 192 भगे 6 गर्छौँ भने, किनभने हप्तामा हाम्रो 6 दिन मात्र पढाइ हुन्छ, शनिबारको बिदा हुन्छ। त्यसैले 192 भगे 6 गर्छौँ भने हाम्रो कति आउँछ? 32 हप्ता आउँछ। अब हेर्नुहोला यो पहिलो घन्टी पिरियड यहाँ पहिलो हेर्नुहोला, यहाँ 10 10मा यहाँ नेपाली कति मिनटको? 50 मिनटको। नेपाली कति मिनटको? 50 मिनटको। अनि यो हाम्रो दिन कति दिन पढाइ हुने दिन हो? 192 दिन। अनि हप्ता 192 भगे 6 गर्छु भने 32 हप्ता हुन्छ। यसको हाम्रो क्रेडिट our कति हो? साप्ताहिक पाठ्यघण्टा कति हो नेपालीको? 5 रहेको छ। अनि वार्षिक कार्यघण्टा कति हो? पाठ्यघण्टा कति हो? 160 रहेको छ। अब यहाँ हेर्नुहोला तपाईहरूले, तपाईँको हाम्रो 32 हो कि होइन, यो हप्ता भयो। अनि 32 घण्टाको समयलाई एक पाठ्य घण्टा मानिएको छ। 32 घण्टाको समयलाई एक पाठ्य घण्टा मानिएको छ, हो कि होइन? त्यसैले यहाँ हाम्रो के हुन्छ त? 32 गुणे यो 5 इक्वल टु हाम्रो वार्षिक पाठ्य घण्टा कति आउँछ? 160 आउँछ भन्ने कुरा बुझ्नुहोला। भन्नुको मतलब एक हप्तामा 5 घण्टा पढाइ हुनु पर्यो अनि एक वर्षमा यो नेपाली कति घण्टा पढाइ हुनु पर्यो? 160 घण्टा पढाइ हुनु पर्यो। त यो साप्ताहिक 5 घण्टा पुर्याउनलाई अनि यो वार्षिक पाठ्य घण्टा 160 घण्टा पुर्याउनलाई हामीले एक दिनको यो नेपालीको कति मिनट पढाउनु पर्छ, कति समय पढाउनु पर्ने हुन्छ, यसको आधारमा हामीले यो मिनट अवधि मिनटलाई हामीले स्पष्ट पार्नु पर्ने हुन्छ, क्लियर रूपले यहाँ लेख्नु पर्ने हुन्छ। अब हेर्नु होला हाम्रो हप्तामा कति दिन पढाइ हुन्छ? 6 दिन पढाइ हुन्छ। कति दिन पढाइ हुन्छ? 6 दिन पढाइ हुन्छ, हो कि होइन? अब यो 6 दिन यो अब हुन्छ भने हामी 50 मिनटको राख्छौँ भने, हो कि होइन? त 6 गुणे हामी के गर्छौँ? 50 गर्छौँ। 6 पञ्चे 300 भयो, 300 मिनट भयो एक हप्तामा, होइन? 6 दिन एक हप्तामा हाम्रो कति भयो? 300 मिनट भयो। अब त्यो 300 मिनटमा 60 ले डिभाइड गर्छौँ भने कति घन्टा आउँछ? 60 पञ्चे 300। हाम्रो यो कति घन्टा आउँछ? 5 घन्टा आउँछ यो, हो कि होइन? भन्नुको मतलब साप्ताहिक हाम्रो के भयो?
यो पुरा भयो 5 घण्टा। यदि 50 मिनटको घन्टी बनाउँछौ भने यो 5 घण्टा हाम्रो पुरा भयो। जब यो 5 घण्टा साप्ताहिक पुरा हुन्छ भने हाम्रो 32 के हो त? हो, 32 घण्टाको समयलाई चाहिँ हामीले एक पाठ्य घण्टा मान्छौँ। त यो 5 गुणे 32 इक्वल टु कति हुन्छ हाम्रो? 160 वार्षिक पाठ्य घण्टा हाम्रो के हुन्छ त? पुरा भएर जान्छ। यसरी हामीले यो के गर्छौँ त? अवधि मिनेटलाई हामीले यो 50 मिनटको राख्नै पर्ने हुन्छ। यसमा हामीले कुनै किसिमको चेन्ज गर्न सक्दैनौँ, हो कि होइन? यो प्रार्थनाको छ, यसमा 5-10 मिनट कम बढी गर्न सकिन्छ होला, तर यो हाम्रो जुन सब्जेक्ट छ त्यो साप्ताहिक पाठ्य घण्टा र वार्षिक पाठ्य घण्टा पुरा गर्नको लागि हामीले यो 50 मिनटको बनाउनै पर्ने हुन्छ। त्यस्तै अब अर्को हेर्नुहोला, दोस्रो घन्टी। अब यहाँ हेर्नुहोला, मैले यो अब यो 10 10 पछि 50 जोडेपछि कति आउँछ? दोस्रो घन्टी 11 बजे आउँछ। 11मा मैले यहाँ अङ्ग्रेजी राखेको छु। अङ्ग्रेजीको हेर्नुहोला साप्ताहिक कति हो? 4 हो। साप्ताहिक यसको कति हो त? 4 हो, हैन? अनि हाम्रो 32ले गुणा गर्छु भने हाम्रो 100 कति हुन्छ? वार्षिक पाठ्य घण्टा 128 आउँछ। भन्नुको मतलब यो अङ्ग्रेजीलाई एक हप्तामा 4 घण्टा पढाउनु पर्नेछ, हैन? एक हप्ताको मतलब यहाँ 6 दिन बुझ्नु होला तपाईहरूले, किनभने पढाइ हुने भनेको 6 दिन हो, हो कि होइन? अनि यो वार्षिक कति हुनु पर्यो? 128 घण्टा हुनु पर्यो। अनि अब हामीले यसको 40 मिनट राखेपछि यो यति पुगिरहेको छ कि छैन त्यो हेर्नु होला। अब यो 40 गुणे हाम्रो पढाइ हुने दिन 6 भयो, 40 गुणे 6 गर्छु भने 6 चौका 24, 240 आउँछ, हो कि होइन? अनि 240लाई हामीले 60ले भागा गर्छौँ भने हैन, 6 चौका 24 अथवा 60 चौका 240, भन्नुको मतलब कति घन्टा आयो? 4 घन्टा आयो। अनि 4 गुणे हामी 32 गर्छौँ, 32 हप्ता पढाइ पनि हुने दिन हो, हो कि होइन? अनि 32 गर्छौँ भने हाम्रो कति हुन्छ? 128 आउँछ। भन्नुको मतलब हामीले यो साप्ताहिक पाठ्य घण्टा र वार्षिक पाठ्य घण्टा पुरा गर्नको लागि हामीले यो अङ्ग्रेजी कतिको बनाउनु पर्छ? 40 मिनटको बनाउनु पर्ने हुन्छ। त्यसपछि हेर्नुहोला तेस्रो, अब 11:40मा हैन, यसमा अब 11मा 40 जोडेपछि 11:40 आउँछ। यहाँ गणित राखेको छु। यसको साप्ताहिक पाठ्य घण्टा पनि कति हो? 4 हो। यसको वार्षिक पाठ्य घण्टा कति हो? 128 हो। भने यसको कति गर्नुपर्छ? यो 40 मिनटको हुन्छ। यो माथिको जस्तै अङ्ग्रेजीको जस्तै यो पनि 40 मिनटको नै हुन्छ, किनभने अङ्ग्रेजीको र गणितको पाठ्य घण्टा के हो? साप्ताहिक पाठ्य घण्टा सेम रहेको छ। त्यसैले यसको हामीले सेम हैन अवधि मिनट चाहिँ बनाउनु पर्ने हुन्छ। त्यस्तै अब अर्को हेर्नु होला, अब चौथो भनेको यो अब यसमा 40 जोडेपछि 12:20 आउँछ, यो सेरोफेरो। अब हेर्नु होला सेरोफेरोको त साप्ताहिक पाठ्य घण्टा कति हो? 8 हो हैन। 8 गुणे 32 गरेपछि 256 छ यसको वार्षिक पाठ्य घण्टा। तर यहाँ हामीले 4 र 128 मात्र राखेको छौँ, त्यसको आधा आधा गरिदिएको छौँ, सेरोफेरोलाई दुई पार्टमा गरिदिएको छौँ। हामीले एकैचोटि यहाँ यसको के भन्छ यसको पाठ्य घण्टालाई हामीले 8 राख्छौँ भने यो त 80 मिनटको हुन्छ, धेरै लामो घन्टी हुन्छ, हो कि होइन? त्यसैले यसलाई दुई पार्टमा राखेर बनाउँदा एकदम सजिलो हुन्छ, हो कि होइन? अनि यो 4 घण्टा पुर्याउनको लागि हामीले यो 40 गर्दा हाम्रो साप्ताहिक 4 घण्टा के हुन्छ त पुगेर जान्छ, किनभने यो 40 गुणे हो कि होइन 6 दिन 6 अब भगे 60 गर्छौँ भने हाम्रो 4 घण्टा हुन्छ, यो 4 गुणे 32 गर्छौँ भने 128 हुन्छ। त्यसपछि होला यहाँ खाजा, अब यो 1 बजे, किनभने 12:20मा 40 जोडेपछि 1 हुन्छ, अनि 1 बजे हाम्रो मध्यान्तर हुन्छ, टिफिन हुन्छ। अनि टिफिन यहाँ मैले 45 मिनटको राखेको छु, यसमा तपाईहरूले थप घट गर्न सक्नुहुन्छ। यो 45 मिनटमा 40 को राख्न सक्नुहुन्छ, 30 मिनटको राख्न सक्नुहुन्छ, तपाई आफ्नो विद्यालयको समयानुकूल यो चाहिँ राख्न सक्नुहुनेछ। तर यो माथिको जुन छ यो सब्जेक्ट पहिलो घन्टी, दोस्रो, तेस्रो, चौथो, यसमा तपाईहरूले कुनै पनि चेन्ज गर्न सक्नुहुन्न।
किनभने चेन्ज गर्नुहुन्छ भने यो साप्ताहिक पाठ्य घण्टा र वार्षिक पाठ्य घण्टा चाहिँ हाम्रो मिल्दैन। त्यसपछि हेर्नुहोला पाँचौं घन्टीमा अब यो 1:45मा अब सेरोफेरो हैन, यहाँ अब अर्को पार्ट यहाँ राखिदिएको छु। यो पनि अब यसको यहाँ 4 छ अनि 4ले यहाँ छुट्याएर तपाईको के हुन्छ 8 हैन, पाठ्य घण्टा 8 पुरा गर्नको लागि यसको हामीले दुईटा घन्टी बनाउनु पर्ने हुन्छ हैन। अनि मात्र हाम्रो साप्ताहिक 8 घण्टा पुगेर जान्छ, 8 पाठ्य घण्टा पुगेर जान्छ, हो कि होइन? अब हेर्नुहोला, जब यो 4 साप्ताहिक हो भने यो 4 घण्टा पुरा गर्नको लागि हामीले यो घन्टी कति गर्नुपर्छ? 40 मिनट गर्नुपर्छ। अब हेर्नुहोला, यो 40, यो 40 80 भयो, यो 4 4 8 भयो हैन सेरोफेरोको, अनि 128 128 256 भयो। भन्नुको मतलब हाम्रो साप्ताहिक पाठ्य घण्टा र वार्षिक पाठ्य घण्टा पनि यहाँ के भयो त मिल्यो। त्यसपछि हेर्नुहोला छैठौँ तपाईको 2:25मा यो स्थानीय विषय लोकल सब्जेक्ट जो हाम्रो पालिकाले राखेको छ त्यो विषयको नाम यहाँ लेख्दा हुन्छ अथवा स्थानीय विषय लेख्दा पनि हुने भयो। अब यहाँ तपाईको यसको हाम्रो साप्ताहिक कति हो? 50 हो, के अरे 5 हो साप्ताहिक पाठ्य घण्टा। वार्षिक पाठ्य घण्टा यसमा 32ले गुणा गरेपछि हाम्रो कति आउँछ? 160 आउँछ। अनि यो 5 घण्टा पुर्याउनलाई हामीले कति मिनटको यो घन्टी राख्नुपर्छ? 50 मिनटको राख्नुपर्छ, किनभने 6 दिन हुन्छ। 50 गुणे 6 गर्छौँ भने 300, आ भगे हामीले कति गर्छौँ? 60 गर्छौँ भने यो कति घन्टा आउँछ? 5 घन्टा आउँछ। अनि यो 5 घन्टा आएपछि 5 गुणे 32 बराबर 160 हाम्रो यो पाठ्य घन्टा र वार्षिक घन्टा के हुन्छ त पुगेर जान्छ। त्यसपछि अब छुट्टी भनेको यहाँ मैले 3:25मा राखेको छु, किनभने 2:25मा 50 जोड्दा 3:25 हुन्छ हैन। यो 3:25मा यहाँ छुट्टी राखेको छु। अनि अब तपाईहरूले यहाँ हेर्नुहोला, तपाईको साप्ताहिक पाठ्य घण्टा जम्मा हाम्रो कति भयो? 26 भयो। यो टोटललाई जोडेपछि हाम्रो कति भयो? 26 भयो। यो वार्षिक पाठ्य घण्टा कति भयो? 832 छ। यो हाम्रो करिकुलममा पनि 26 र 832 छ। यो तरिकाले हामीले बनाउँछौँ भने हाम्रो यो रुटिन हो कि होइन, यो दैनिक पठन पाठन कार्यतालिका हाम्रो यो नयाँ एकीकृत पाठ्यक्रममा आधारित बनेर जान्छ। यसरी बनाउँदाखेरि अब कतिपय स्कुलमा मैले के हेरेँ, कतिपय विद्यालयमा के हेरेँ, यो नेपाली, अङ्ग्रेजी, गणित अनि सेरोफेरो 40 मिनटको मात्र बनाएको पाएँ। अनि त्यसपछि यो स्थानीय विषय भन्नुको मतलब 1 2 3 4 र 5वटा घन्टी मात्र बनाएको मैले पाएँ। भन्नुको मतलब यसरी 5वटा बनाउँदाखेरि हाम्रो यो सेरोफेरोको जुन छ यसको पाठ्य घण्टाको आधारमा हाम्रो के हुँदैन त, यो चाहिँ दैनिक पठन पाठन कार्यतालिका चाहिँ बन्दैन। अनि पाठ्यक्रमले जुन उद्देश्य लिएको छ त्यो उद्देश्य पनि पुरा हुन सक्दैन। त्यसैले तपाईहरूले यो साप्ताहिक पाठ्य घण्टा वार्षिक पाठ्य घण्टालाई ध्यानमा राखेर मात्र यो दैनिक पठन पाठन कार्यतालिका बनाउनु होला। अब हेर्नुहोला, यो सेरोफेरो जुन छ यसलाई दुई भागमा गरेको छु। यहाँ हेर्नुहोला, बा बी स्व सा यहाँ दिएको छ। यसको मतलब यो वातावरण विज्ञान स्वास्थ्य शारीरिक शिक्षा हैन, यो चाहिँ यहाँ गरिदिएको छु चौथो घन्टीमा। अनि दोस्रो पार्टमा छ सा अ सी क सेरोफेरोको हैन। यसमा तपाईहरूले यसको सामाजिक अध्ययन सृजनात्मक कलालाई चाहिँ यहाँ टिफिन पछि मध्यान्तर पछिको घन्टीमा यहाँ मैले राखिदिएको छु। त्यसपछि हेर्नुहोला, पठन पाठन कार्य सञ्चालनका लागि उपयोग भएको 32 घण्टाको समय अवधिलाई 1 क्रेडिट our मानिएको छ, हो कि होइन? 32 घण्टाको केलाई त समय अवधिलाई 1 क्रेडिट our मानिएको छ। त्यसैले 832 घण्टा 26 क्रेडिट our हुन्छ। भन्नुको मतलब 832 हाम्रो के भयो, यो वार्षिक पाठ्य घण्टा भयो। अनि यो 32 के भयो त हाम्रो यो हैन 32 घण्टाको समय अवधि 1 क्रेडिट our हो हैन। यसमा हामीले डिभाइड गर्छौँ भने 832 भगे 32 गर्छौँ भने यो 26 हाम्रो के भएर जान्छ हाम्रो त यो साप्ताहिक पाठ्य घण्टा भएर जान्छ, हो कि होइन, जुन हामीले यहाँ हेर्न सक्छौँ। अब तपाईहरूले यसरी नै कक्षा 1 देखि 3 सम्मको एकीकृत पाठ्यक्रममा आधारित दैनिक पाठन पठन कार्यतालिका चाहिँ बनाउनु होला। यसरी बनाएपछि हाम्रो पुरै यो नयाँ करिकुलम अनुसार बन्छ। यदि यो दैनिक पठन पाठन कार्यतालिकामा बनाउनमा कुनै समस्या भयो भने मैले डिस्क्रिप्सनमा म आफ्नो इन्स्टाग्राम आइडी राखिदिएको छु, त्यहाँ तपाईले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। यदि अहिलेसम्म पनि यो नेपाली इन्टेलिजेन्स च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला। Thank you for watching this video.